गाइस, सबैजना bom dia है, bom dia, bom dia everyone. हाम्रो हरिदाई हुनुहुन्छ ड्राइभर आज दाइ।
8 बजेर।
दाइ, थोरै यो ड्राइभिङमा ध्यान नजाने नबिग्रिने गरी हामी कता जाँदैछौँ यसो थोरै भनिदिनु दाइ।
हामी अब मदेरा हाइट, यहाँको यो टापुको हाइटमा जाँदैछौँ।
हजुर।
रिभ्यूमा यहाँबाट मार्च पिको अरे।
आज हाम्रो टार्गेट चाहिँ बिहानको मदेराको सनराइज हेर्ने।
सनराइज हेर्ने, त्यहाँबाट नर्थ भेगको पुरै पाटा सकेर ब्याक टु
ब्याक टु फुन्चोल होइन दाइ? यो हुन्छ सही। आज हाम्रो डे 2 मदेराको मा छौँ म, छिरिङ टोलीहरू सबैजना कोही देखेन यार। सबैजना हेलो भनिदिनु त एकचोटि। केही देखेको छैन तर जे होस् उहाँहरू छ भनेर बुझ्नु। ल खोइ त। ल हामीहरू चाहिँ देखिन्छ है। ल उहाँहरू यहाँ हुनुहुन्छ, पछाडि पनि बिजुलीको सप्लाई भयो अब चाहिँ।
उ त्यो जतातिर ओरेन्ज भएछ त्यताबाट आउँछ है।
कान्सिल।
त्यो यो क्लाउड फ्लो भएको चाहिँ बवाल देखेँ कि। हजुर है। सो अहिले चाहिँ बिहानको अलमोस्ट बिहानको कति 7 बज्यो है। बिहानको अलमोस्ट 7 कति अलमोस्ट 7:16 भयो। हामी चाहिँ बिहानै उठेर सनराइजको भ्यू हेर्न आएका छौँ है। हाम्रो आधा यहाँ क्यामेरा स्ट्यान्ड मिलाउँदै हुनुहुन्छ। रविजी यसो एक सर्ट यता दिनु नि त। रविजी हाम्रो आधा माया तर तपाईँहरूले बादलको भ्यू देख्न सक्नुहुन्छ। ओ यतिवटा भ्यू नै मलाई बवाल लाग्यो साँच्चीकै। कता छ र हामी पिक्चर यसो भनिदिनु त।
हामीहरू अहिले मदेराको टप सनसाइन हेर्ने ठाउँमा छौँ। सनराइज।
सनराइज। अब हामीहरू हाइकिङ गर्ने रुट चाहिँ यही रुट हो। तपाईँहरूले मान्छेहरू यतातिर हाइकिङ गरिरहेको देख्न सक्नुहुन्छ। जो मान्छेहरू देख्नुभयो यो एरियामा हामी पनि त्यो हुँदै जाने हो। अब
हाम्रो सूर्यदेवले यसो चियाएर हेर्नु भएको जस्तो लागिरहेको थियो, तर वेदर अलि राम्रो नभएको कारणले गर्दाखेरि, क्लाउडी भएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यस्तो राम्रो सनसाइन चाहिँ देख्न पाएनौँ।
ए म्या पानी। सो अब हाम्रो चाहिँ यो पिको दि हुइबो भन्ने टपमा चाहिँ हाम्रो हाइकिङ सुरु भयो। टिकट लिनुपर्ने रहेछ।
तर यसैमा चित्त बुझाएर अब हामीले अब हाम्रो हाइकिङ अगाडि बढाउने डिसिसन लियौँ।
सो टिकट कति छ आज? 300। 300 नेपाली इन्ट्री फी रहेछ, पर पर्सन 3 युरो। आधा कस्तो फिल भइरहेछ यसो भनिदिनु, हाइकिङ सुरु भइरहेछ
भर्खर सुरु हो, कसरी गर्ने अब यसो हेर्दाखेरि भर्खर सुरुको भ्यू नै राम्रो छ। अब यसो ब्युटिफुल नेचर सिनेरी हो।
है। रविजी हजार, नानुवाजी
अलिअलि पानी पर्यो, पानी चाहिँ नपरिदिएको भए हुन्थ्यो।
नानुवाजी माया हजुर। ल this is a view है। हाम्रो हाइकिङ सुरु भएको छ। यो डाँडै डाँडा हो हाइकिङ गर्ने चाहिँ, यो वे नै वे। ओके, यिनीहरू त अहिले स्यास्या गर्दैछ त।
यिनीहरू त गएर फर्केर आएको होला नि।
ओके, ड्रोन सट चाहिँ बवाल आउने होला क्या त।
फोटोको गर्दाखेरि जुम गर्दाखेरि चारपट्टि गरेर लोकेसन एउटा आउँछ क्या, यसमा फोकस भइरहेको छ।
हजुर, एभ्रिवेयर धेरैजना मान्छेहरू यहाँ हाइकिङ गरेर आउँदै हुनुहुन्छ है।
Así, en esa dirección, que se vea esas nubes.
So basically root चाहिँ यस्तै यस्तै छ।
यो टापु बब्बाल आउँछ उसलाई।
जाउँ जाउँ।
नखेल्ने भिडियो गर नि त, भइगयो क्याप्चर हुन्छ। फोटोभन्दा भिडियो चाहिँ गर्दा हुन्छ, फोटो त पछि त्यहीबाट लिनु हुन्छ नि। ए है,
त्यो चाहिँ मलाई थाहा भएन कसरी
Everything looks so great. यसको राम्रो पार्ट चाहिँ यो लाग्यो आज डाँडाको टुप्पो टुप्पोबाट हिँडिरहेको छौँ क्या हामी। ल यस्तो रुट छ यार।
यो ट्राइपोड कस्तो
मसँग छ माया ट्राइपड निकाल त
अलिअलि हलोस्।
ल हाल्नुहुन्छ आज। गाइस
चरा खाएर
Mogę wam zrobić zdjęcie, bo super, jak się patrzyłam, to super wyglądacie.
हाम्रो पेरिगो दि केदा दि पेद्रस भनेछ, रकफल डेन्जर भनेछ। हाम्रो माथि जाने टपमा जाने टुर थियो, तर अब आज अनलकिली लक्ड छ है। It's locked है अनलकिली। सो हामी ब्याक हुनुपर्ने भयो। सरी गाइस, हाइकिङ चाहिँ बन्द भयो हाम्रो। हाइकिङ बन्द भयो भने खाना चाहिँ बन्द भएको छैन।
पिरो गएर खोर्सानी हालेको रहेछ नि त।
के भयो आउनु न।
हाइकिङ बन्द, खाना सुरु।
छैन, सफ्ट छ झन्। सताउँ कि अघि सताउँ।
यता आउनु निमा खाउ न।
हुन्छ अहिले
बल्ल पेट छ।
अब
तपाईँ त्यसरी धेरै यसरी बसेर नि पेट दुख्यो तपाईँले।
अघि झन् आउकेमा र चन्दाले फोटो खिचिरहेको पारेपछि के
रविजी, हाइकिङ बिचमा स्टप हुँदा कस्तो फिल भइरहेछ?
झन् हाँसु पारेर बस्छ।
ठिकै छ, ब्रेक हो यो, सानो ब्रेक हो नि।
होइन, तर माथि त जानु पाएन नि त हामी, हाम्रो डेस्टिनेसन त।
पिरो त्यो खुर्सानी पो हालेको छ है बेसी राम्रो त।
अब अर्को हाइकिङ एरियामा लग हुनु पऱ्यो दाइलाई त्यसो भए।
अहिले किन मलाई?
ल त्यत्तिकै छोड न केशुलाई, उडाउन देऊ त्यो हावालाई। आज सिउ भन्नु न।
होली होली मेरी मायाको नखराको चर्चा गल्ली गल्ली। So now we are in Santana, 1958, Madeira. सान्तानामा चाहिँ यस्तै हो, खरको घरहरू हुन्छ अरे होइन, फेमस अलिकति मदेरामा। सो कामरा म्युनिसिपल सिटी हल भन्ने छ सान्तानाको। के पाउँछ? पोन्चा।
केही छरे जस्तो कि।
खरको घर हुन्छ अरे यहाँ।
विशेषता।
That's it. यहाँ सन्तानाको यो चाहिँ एकदम टिपिकल घर रहेछ अरे। यहाँ फोटो सेसन चलिरहेछ। सो हामीले चाहिँ अहिले पोन्सा, मदेराको traditional drink. This one is with the lemon.
Lemon orange.
Only lemon, lemon orange.
Lemon orange, yeah.
This one is with passion fruit.
It's up.
Okay, thank you.
ल।
ल, अब हामीसँग चाहिँ पोन्सा भन्ने ड्रिङ्क्स है यहाँको।
यहाँको मदेराको स्पेसल ड्रिङ्क्स।
एकदम ट्रेडिसनल रे है।
एकदम ट्रेडिसनल।
यो चाहिँ ल ल एभ्री वान।
हाम्रो गाउँतिर हो भने चाहिँ भल्लु जस्तो के।
ल, चियर्स एभ्री वान।
के हो, रक्सी नखाने मान्छे खाइदियो।
कडा लाग्यो? कस्तो लाग्यो?
यो त ठ्याक्कै छ्याङ्गुल जस्तो रहेछ।
तर मिठो।
हजुरलाई?
गोपाललाई।
यो मराकुचावाला एकदम मिठो लाग्यो।
यो माराकुचा हो, मिठो छ।
प्यासन फ्रुट।
अब यो चाहिँ लेमन हनी।
लेमन र ओरेन्ज।
Let me try this one.
यो स्ट्रङ रहेछ।
हो, कुन बेटर लाग्यो आदालाई, lemon or passion fruit?
मिठो यही हो।
Passion, lemon.
यो त मेरो मन परेन।
लेमन त अँ।
तिमीलाई कुन बेटर लाग्यो?
मलाई प्यासन मन पर्यो।
मलाई पनि।
मलाई त्यो मन परेन।
यो चाहिँ रक्सी नै खाए जस्तो फिल गर्यो, अल्कोहल बढी फिल गर्यो।
अलिकति प्यासन फ्रुट चाहिँ अलिक स्विट हो कि जस्तो फिल भयो अलिक धेरै।
यो के अरे, यो छ्याङ्गुल जस्तो रहेछ कि।
ट्रेडिसनल चाहिने हो कि।
हाम्रो चाहिँ त्यो के अरे, लोसारमा बनाउँछ नि, छुर्पी उयोहरू हालेर के, छुर्पी अनि त्यसपछि त्यो के अरे भात योहरू हालेर बनाउँछ नि छ्याङ्गुल, ठ्याक्कै त्यो टेस्ट रहेछ।
हामी नाचौँ न।
हामी नाच्छौँला।
बवाल आउँछ यार।
भिडियो के दिएर त यताको।
होइन होइन, मान्छे हो। यो चाहिँ के रे दाइ? फाल।
मुरा त।
मुरा the फाल। Fura de Fal, Kansal. So now we are to the next destination. यो यसको ठाउँको नाम चाहिँ मलाई अलिक थाहा भएन। वेट, हाम्रो यहाँको अलिकति हाम्रो यहाँकै दाइ हुनुहुन्छ, मेबी उहाँलाई थाहा होला। म बताइदिनुहोस् न त।
यो ठाउँ कान्सेलको भ्यू पोइन्ट।
कान्सेल, ओके।
पोइन्ट हो। यहाँ चाहिँ नि यहाँबाट पोर्तो सान्तो देखिन्छ। यहाँबाट आउनु पारो लाग्छ। यहाँ पर अरू टापु छ त्यहाँ।
हजुर।
राम्रो ठाउँ छ यो भ्यू।
पोर्तो के भन्नुभयो दाइ?
पोर्तो सान्तो।
पोर्तो सान्तोस।
यो डाँडाको नाम चाहिँ दाइ?
यसको कान्सेलको भ्यू पोइन्ट।
ओके, कान्सोलको भ्यू पोइन्ट।
ऊ हेर माथि यहाँसम्म ट्रेकिङ गर्ने भएन हामीले।
है।
त्यो उहाँबाट त्यहाँबाट मैले देखाएको थिएँ चुचो।
अनि यहाँ मान्छे।
सो अघि दाइले भनेको तपाईँहरूले सुनि नै हाल्नुभयो, यो चाहिँ क्यान्सलको भ्यू पोइन्ट रे। It seems दामी है, एकदम ब्युटिफुल, एकदम ब्युटिफुल। अनि त्यही हो। अनि इभन यो डाँडाहरूमा पनि ट्रेकिङ गर्ने रुट रहेछ कि। म जुम गर्ने ट्राई गर्छु है। ऊ तपाईँहरूले देखिरहनु भएको छ, मान्छेहरू यहाँ ट्रेकिङ गरिरहेको छ कि।
अब यो भोलि त घुमेर सिधै यहाँबाट घुमेर फुन्चो लाइन्छ।
दाइले यहाँ छोटकरीमा हामीलाई अब ब्रिफिङ गरिदिनु भएको छ। हाम्रो आज चाहिँ दाइको अनुसार चाहिँ हाम्रो यो मदेराको एउटा साइड आज, अनि नेक्स्ट साइड भोलि चाहिँ मदेराको नेक्स्ट साइड भ्याएर अनि मदेरा साइड भोलि बेलुकासम्म हामी ऱ्यापअप गर्छौँ मदेरालाई। होपफुली मदेराको चाहिँ एभ्री पार्ट हामी यो पालि एक्सप्लोर गर्नेछौँ। That's it. So म यो साइडको भ्यू देखाउन जाँदैछु।
प्लेट हो क्या अब यो खैरेलाई गरेर बनाएको।
यो चाहिँ लिस्बोनबाट मदेरामा आउने हरेक सामानहरू, सिपमेन्ट हुने सामानहरू चाहिँ यहाँ आउँछ अरे। अनि यहाँबाट फुन्सल मदेरामा डिस्ट्रिब्युट हुन्छ अरे।
गाडी त्यहाँसम्म मात्र रहेछ
यो चाहिँ हाम्रो नेक्स्ट डेस्टिनेसन, प्रोभाब्ली आजको दिनको हाम्रो लास्ट डेस्टिनेसन क्रिस्तेरोय। क्रिस्तेरोय, यो चाहिँ मदेराको क्रिस्तेरोय। यो लिस्बनको क्रिस्तेरोय जस्तै देखिँदो रहेछ। And a very beautiful view.
जुन जुन मन पोलिरहेछ। मैले त यही पो होला भनेको त।
हाम्रो आज चाहिँ अब हाइकिङको एकदम के अरे, हाइकिङ भन्दा नि के भन्ने अब ट्रेकिङको एकदम एकदम एक्सट्रिम लेभलमा पुगिसक्नु भएको छ।
किङ हाई। स्विमिङ भन्दा पनि मलाई त्यो पानीको वाटरफलतिर हेर्नु।
धेरै गर्मी भयो त।
अनुहारमा फ्ल्याट्टै पोल्यो कि लास्टै।
त्यही फल मात्रै हेर्नु मन छ मलाई त।
बरु जिउ पोल्यो भने त्यस्तो फरक पर्दैन कि मलाई। अनुहार त।
कस्तो आउँदो रहेछ।
क्रिस्तेरोय। हेलो गाइस, सो आज हामी मदेराको एउटा साइड चाहिँ घुमेर आइसक्यौँ अनि we are back to our apartment. अनि हामी आज मदेराको सेकेन्ड डेमा चाहिँ मदेराको एक साइड घुम्यौँ। भोलिको हाम्रो थर्ड डेमा चाहिँ हामी मदेराको अर्को साइड घुम्नेछौँ। So that's it for today and we will meet tomorrow. See you guys, thank you.
मलाई तिमी नभई नहुने, मलाई तिमी नभई।